राजाले त्याग गरेनन् भनेर बहुदल ल्याएको होइन, बाँचुन्जेल राजा हुन्छ, उसले त त्याग गर्दैन नि, बाद मरेपछि छोड्ने हो नि। आधा स्वदेशी आधा विदेशी, यसको सामा ब्याज भुक्तानीको लागि मात्रै हामीले अब अर्को साल चाहिँ हामी मोर देन 4 खरब तिर्नुपर्छ। तपाईँले पढ्नु भएको थियो मार्क्सवादी किताबमा, यहाँ पढ्ने यहाँ त धेरै हुनुहोला, मार्क्सवादका पण्डितहरू नै आउनु भएको छ। ज्याकमा पनि त्यहाँ हुन्छ र बिलियनरका मालिकहरू चाहिँ हजारौँ हजार चाहिँ चाइनामा चाहिँ अहिले छन्। त्यतिखेर संविधान बनायौँ, मैले भने धेरै चाहिँ हामी अरू अरू कुरामा चाहिँ बहस गऱ्यौँ, तर बहस नगरिएको समावेशी हुनुपर्छ, अरू हुनुपर्छ, राज्यको शासकीय स्वरूप धेरै बहस गऱ्यौँ। तर एउटा मेजर कुरा बहस नगरेको कुरा के रहेछ भने पार्टी सिस्टमको बारेमा हामीले कहीँ बहस गरेनौँ। हाम्रो आधारभूत समस्याहरू के हुन्, के छन् भन्ने पहिला खोतल्यो भने समाधान पनि त्यहीँबाट खोज्नुपर्ने हुन्छ। आधारभूत समस्याहरू के हो, त्यसमा हामी प्रवेश गरेनौँ भने समस्याको समाधान निस्किन्न। जस्तो यहाँ हाम्रो जनार्दनजीले संरचनागत समस्या भनेर प्रकट गर्नुभएको छ। पोलिटिक्सको संरचनागत समस्या के हो, इकोनोमीको संरचनागत समस्या के हो? पोलिटिक्सको संरचनागत समस्या पनि छ हाम्रा। जस्तो हामीले संविधान बनाएको त धेरै त भएको छैन। संविधान बनाउँदा हामीले सबभन्दा धेरै केमा कन्सन्ट्रेट भएछौँ भने समावेशी हुनुपर्छ, राज्यको पुनर्संरचना, शासकीय स्वरूप र होइन, यसमा बढी हामी केन्द्रित भयौँ। आर्थिक कुरा चाहिँ लेखिदिएपछि भइहाल्छ नि भन्नेमा पुग्यौँ, लेखेपछि भइहाल्छ। र तपाईँले संविधानका 31वटा चाहिँ मौलिक हकका कुराहरू चाहिँ पढ्नुभयो भने त्यो कति सय खरब पैसा लाग्छ त्यो कम्प्लिट गर्नलाई, केही खरब मात्रै होइन, कति सय खरब लाग्छ। स्वच्छ हावाको हक कति पैसा लाग्छ त्यो स्वच्छ हावा चाहिँ क्रिएट गर्नलाई, धेरै कुरा छ। त जाने कुरा जम्मै लेखिदिउँ भनेर चाहिँ लेखिदिएका छौँ हामीले, संसारले भनेका कुरा जम्मै गरिदिउँ। त्यसमा आर्थिक हिसाबले हाम्रो क्यालकुलेट भयो कि भएन त भएको छैन, लेखिदिउँ, लेखेपछि भइहाल्छ, लेखेर हुँदैन। राज्यको सामर्थ्य बेगर सबै कुरा गर्ने भएर कहाँ हुन्छ, त्यो सम्भवै छैन नि। अमेरिकाले आजसम्म क्लाइमेट एग्रिमेन्टमा साइन गर्दैन, किन गर्दैन? उसलाई थाहा छ यो साइन गर्ने बित्तिकै अहिले ट्रिलियन्स डलरका मेसिनहरू चाहिँ सबै रिप्लेस गर्नुपर्छ, जसले प्रदूषण ल्याउँछ, जसले प्रदूषण गर्छ ती सबै मेसिन चाहिँ हटाउनुपर्छ ग्रिन टेक्नोलोजीमा जाँदा। उसले हिसाब गर्छ यति पैसा मलाई लाग्छ, त्यसमा म गर्दिनँ साइन भन्छ। बढी न्यु खोज्छौ भनेदेखि यो एग्रिमेन्टबाटै बाहिरिन्छु भन्छ। हामी के भन्छौँ भने गर्नु केही छैन, सबै साइन गर्छौँ, अनि गरेन सरकारले भन्छौँ। सरकारमा कहाँ छ र पैसा चाहिँ हुनु पऱ्यो नि, परेन कि हामी नेपालभरिका जम्मै मान्छेको खल्तीमा भएको पैसा ल्याउँछौँ सरकार चलाउँछौँ भन्ने हो कि सबै हामी सबै नेता कार्यकर्ता जनताकै पैसा सबै चाहिँ सरकारको ढुकुटीमा ल्याउने हो कि? बसौँ न एकछिन। त्यसमा त्यो सम्भव छैन। जस्तो एकचोटि यो के भएको थियो भने संविधान बनाइरहेको बखत वीरगन्जका एउटा टोली साथीहरू आए, मसँग के भन्नुभयो भने हामी मधेसीहरूलाई चाहिँ हेपेका छौँ तिमीहरूले भने। त्यस सबै पार्टीका भए, एमालेका पनि थिए। कसरी भनेर सोधेँ मैले। वीरगन्जबाटै सबै सामान काठमाडौँ आउने गरेको छ, जम्मै भन्सार त्यहीँ उठ्छ, किन चाहिँ हामीले पाउँदैनौँ भने, कर त्यहीँ उठ्छ। मैले उहाँहरूलाई भने कर कसले तिर्छ? कर बाटाले तिर्छ कि कर चाहिँ मान्छेले तिर्छ? त्यसको फाइनल युजर को? वीरगन्जवासी हो कि काठमाडौँवासी हो? त्यसो भए त कलकत्ताले लिए भएको नि कर, बाटो उतैबाट आउँछ। कर त काठमाडौँको मान्छेले कन्ज्युम गर्छ, 52% ट्याक्स काठमाडौँमा कलेक्ट हुन्छ। लास्ट युजरले होइन पैसा तिर्ने। तपाईँले मोबाइल किन्नुभयो भने कतिवटा मान्छेको ह्यान्डबाट आउँछ, त्यो मतलब भएन, अन्तिम युजरबाट पैसा कलेक्ट हुन्छ होइन ट्याक्स।
अनि काठमाडौँमा मात्रै पैसा हालिदियो भने के हुन्छ? बजेटमा जसले ट्याक्स उठाएको छ त्यहीँ हालिदियो भने के हुन्छ? बाँकी प्रदेश चिल्लै हुन्छ। एकचोटि जुम्लाका साथीहरू आउनुभयो, हामी यति धनी सम्पन्न छौँ, हामी चाहिँ प्रदेश पुरा दन्दनाएर चलाउँछौँ, तिमीहरूले किन अनि कसरी चलाउनुहुन्छ भनेर सोधेँ मैले। जग्गाको भाउ कति महँगो छ हाम्रो भने, ए तिम्रो जग्गाको भाउभन्दा त्यो न्यु रोडको जग्गा भाउ महँगो छ नि, एक टुक्रा बेच्यो भने अरब आउँछ, त्यो अरबको जग्गा बेच्यो भने त्यो पैसा राज्यको कोषमा आउँछ, त्यसको ट्याक्स मात्रै आउँछ, कर तिरेको पैसा मात्रै आउँछ, त्यो हुन्छ नि रेजिस्ट्रेसन शुल्क, त्यसको त्यो बिक्री मूल्य आउँछ, त्यो त व्यक्तिले बोक्छ नि। अनि जुम्लाको भन्दा चाहिँ काठमाडौँको जग्गाको मूल्य छैन, अनि यहाँको जग्गाको किनबेच बाजेट जम्मै सरकारको हो होइन। त्यस हुनाले तपाईँहरूले यसमा कन्फ्युज नहुनुहोस्। हाम्रो चाहिँ जुन इकोनोमीको यो पाटो छ यसमा हामीले बहस गरेनौँ हिजो संविधान बनाउँदा, त्यो चाहिने हो कि होइन भन्दा चाहिन्थ्यो, यो दुईटा अन्तर सम्बन्धित छ। अहिले मानिसहरूको एउटा असन्तुष्टिको एउटा मेजर कारणमध्ये जम्मै लेखिदिएको छ गर्दैनौ तिमीहरूले पो चोर त, किन लेख्या संविधानमा भनेर संविधान पल्टाएर हामीलाई भन्छन्। त्यस कारणले यो चिजतर्फ हाम्रो त्यसबेला डिबेट भएन। त्यस्तै हामीले अर्को के गरेछौँ भने यो इकोनोमीको, अब हेर्नुहोस् न अहिले कस्तो छ स्ट्रक्चरल प्रब्लम भनेर उहाँले राख्नु भएको छ, संरचनागत समस्या एकदम सही छ। अहिले अवस्था हेर्दा कस्तो देख्छु म, यो अहिलेको पैसाको अवस्था हेर्दा नेपालमा 9 लाख कर्मचारी छन् सरकारी ट्रेजरीबाट पैसा खाने, तिनको तलब भत्ता पेन्सन चाहियो। 7 लाख मान्छे पेन्सनर रहेछन्, पेन्सन खाने, 9 7 16 लाख भयो। 24 लाख मान्छे वृद्ध भत्ता खाने मान्छे छन्, ज्येष्ठ नागरिक, 4,04,000को दरले, र 9 लाख मान्छे 2,000को दरले एकल महिला भत्ता खानेछन्। यो मात्रै सङ्ख्या जोड्दा 49 लाख हुन्छ। 2 करोड 92 लाख जनसङ्ख्यामा 49 लाख रेगुलर एक प्रकारको तलबजीवी जस्तै हो नि। 4,000लाई पनि तलबै माने हुन्छ त्यो, किनभने त्यो फिर्ता लिन सक्नुहुन्न। अब त्यो बाहेक मैले अरू पनि छन्, त्यो मैले गणना गरेको छैन। जस्तो 5 वर्षसम्मका बालकले पोषण भत्ता पाउने कतिपय प्रदेशहरू छन्, जातिहरू समुदायहरू छन्, स्कलरसिप छ, अरू छ, त्यसलाई मैले काउन्टै गरेको छैन। या कृषिको अनुदान फलाना चिलाना केही हिसाबै गरेको छैन। अब अर्को चाहिँ पाटो के छ, सामो ब्याजको भुक्तानी अहिले 26.5 लाख हाम्रो ऋण भयो, आधा स्वदेशी आधा विदेशी। यसको सामो ब्याज भुक्तानीको लागि मात्रै हामीले अब अर्को साल चाहिँ हामी मोर देन 4 खरब तिर्नुपर्छ। 4 खरब त्यसमा जाने, यता 4 खरब जाने हो भने उठ्छ 10 खरब राजस्व। गर्नुहुन्छ कि अब तिनवटा सरकारको पैसा हो यो, सङ्घको, प्रदेशको र स्थानीयको जोडेर। त्यस हुनाले अब हामीसँग दुई तिनवटा चारवटा उपाय छ, के गर्ने होला। अब कम्युनिस्टहरूलाई हामी त अब त्यही स्कुलिङबाट आयौँ, एनपिजीलाई केही गाह्रो छैन, प्राइभेटाइजेसन लिबरलाइजेसन उही बेला भने। अब वामपन्थीहरूले त्यो नभने उनीहरूलाई चाहिँ गर्नु परेको छ, तर चाहिँ भन्न मिलेको छैन, गर्नु चाहिँ त्यही परेको छ। के छ भने सबै सरकारले गर्नुपर्छ एउटा तरिका हो, एभ्रिथिङ सरकार। त्यसो भए 2 लाख 4 लाख 5 लाख रुपियाँ हाल्ने, सबै मान्छेलाई गर्दैछ भनेर चित्त बुझाउने। त्यो गर्दा के हुने रहेछ भन्दा अहिले हामीले पूर्व पश्चिम रेल बनाइरहेछौँ, पैसा छुट्या छ 9 अरब रुपियाँ, वर्षान्तमा खर्च हुन्छ 5 अरब चान्चुन। त्यो 5 अरबको दरले खर्च भयो भने यसको लागत छ 1600 अरब, 320 वर्ष लाग्दो रहेछ। त्यो पनि के छ भने इन्फ्लेसन माइनस गरेर फिक्स रेटमा गर्नुभयो भने 8 अरबको दरले खर्च गर्नु पनि 200 वर्ष लाग्छ। अब 200 वर्ष पछिको लागि बनायो हो यो त कमसेकम 10 देखि 15 वर्षमा कम्प्लिट हुनुपर्छ कि पर्दैन? धेरै ठुलो भएले 15 वर्ष राखेँ मैले, नत्र 10 वर्ष। यस्ता योजना त हजारवटा योजना हालेको छ। अघि उहाँले चर्चा गर्नुभयो एनपिजीले कहाँको बाटोमा 5 घरको लागि चाहिँ भेडीगोठको लागि चिल्ला सडक, त्यो नभई भएको छैन। फेरि हामीले राजनीति भोट चुनाव लड्नु छ, हामी त्यही प्रचार गरिरहेछौँ। अनि यो ढाँचाबाट हाम्रो डेभलपमेन्ट अगाडि जान्छ। एउटा थोरै थोरै हाल्ने गरेका छौँ भन्ने बसिरहने एउटा उपाय छ हाम्रो। दोस्रो उपाय छ, सरकारले जहिलेसम्म सक्दैन त्यो बेला नगरेर बस्ने, कसैलाई दिँदा पनि नदिने, अरू गर्न सक्नेहरूलाई पनि नदिने, त्यही लिएर बस्ने, आफूले अँगालेर बस्ने। तेस्रो उपाय छ, सरकारले कति गर्न सक्छ भन्ने कुरा क्यालकुलेट गर्ने, नसक्ने चिज चाहिँ प्राइभेट हुन्छ कि इन्टरनेसनल लगानी हुन्छ कि केमा ल्याउने। अब यो बाटोलाई अङ्गीकार गर्दा कसैले कम्युनिस्ट भन्दा चाहिँ ए होइन यो कम्युनिस्ट भनिदिँदैन कि भनेर डर मान्नुपर्ने दिन छैन। किन मैले त हेरिरहेको छु, तपाईँ चाइनामा जानुहोस्, क्यापिटलिजम देख्छु म। तपाईँले पढ्नु भएको थियो मार्क्सवादी किताबमा, यहाँ पढ्ने यहाँ त धेरै हुनु होला, मार्क्सवादका पण्डितहरू नै आउनु भएको छ। ज्याकमा पनि त्यहाँ हुन्छ र बिलियनरका मालिकहरू चाहिँ हजारौँ हजार चाहिँ चाइनामा चाहिँ अहिले छन्। हजारौँ हजार चाहिँ के भने बिलियनरहरू चाहिँ अब चाहिँ चिनमा उत्पन्न हुने भइसके हजारौँ मान्छेहरू। अब मिलियनर त कति कति डलर टर्ममा लाखौँको सङ्ख्यामा। अनि त्यो बिलियनर भएका र मिलियनर भएर अनि श्रमिक र सर्वहारा पनि समाजवादी व्यवस्थामा हुन्छ भनेर कोही पढाएको थियो? तर व्यवहारमा त हामीले देखिसक्यौँ। अनि त्यसबाट सिक्ने कि नसिक्ने? किन भन्दा क्यापिटलको स्रोत नबढाएसम्म त्यो समाजवादी व्यवस्था दिगो नै हुँदैन। त्यो दिगो जम्मै बाँड्छु भन्दा सोभियतसँग कोल्याप्स हो, अति बाँडेर कोल्याप्स भयो होइन। अर्को छ, युरोपले के गर्यो? युरोपले, तपाईँ युरोपमा जानुहोस् समाजवाद देख्नुहुन्छ। त्यो पुँजीवादलाई बचाउनको लागि पनि उसले यति यति धेरै बाँड्नु परेको छ कि सोसल सेक्युरिटी बाँड्दा बाँड्दा तपाईँ चाहिँ जानुभयो भने चाइनामा भन्दा बढी समाजवादी त्यो जनताले पाउने फ्यासिलिटी चाहिँ त्यहाँ धेरै छ। त्यसो भए मैले त के देखिरहेको छु भने विश्व नै पुँजीवाद समाजवादतिर आयो, समाजवाद पुँजीवादका विशेषतालाई अँगालेर ती they are being closer. यो दुइटै इकोनोमिक पोलिसीहरू नजिकिँदैछन्। यो चिजबाट हामीले अध्ययन गर्ने र हाम्रो देशमा लागू गर्ने कि नगर्ने, यो माइन्डसेट नयाँ बनाउने कि नबनाउने, त यो नयाँ माइन्डसेट भएन भने हामी अगाडि जान सक्दैनौँ, किन स्रोतै छैन। त्यस कारणले यसतर्फ यो पेपरले अलिकति कन्क्लुजनमा दिँदाखेरिमा त्यो दियोस् भन्ने मेरो चाहिँ आग्रह छ। मैले विष्णु पौडेलजीलाई भनेको छु, तपाईँले यसपालि चाहिँ अरू धेरै ठुला कुरा नगर्नुहोस्, 3 खरब रुपियाँ गनेर चाहिँ के भने पुँजीगत खर्च गर्छु भनेर घोषणा गर्नुहोस्। हालत कस्तो छ? गएको वर्ष 1 खरब 91 अरब पुँजीगत खर्च, अहिले 1 खरब खर्च भएको छ। चैत मसान्तसम्म आउँदाखेरिमा वैशाख जेठ असारको जोड्यो भने बढी भए 1 खरब 60 अरब, 1 खरब 60 अरब खर्च गरेर देश बन्छ। त्यो पनि अघि भने जस्तो 30 वर्ष लागेर बन्ने योजनामा पैसा हाले हालै छ, कुनै अहिले नै पुरा हुनेवाला छैन। तपाईँले सक्ने दुईटा चारवटा पाँचवटा योजनामा हालौँ न, त्यसलाई कम्प्लिट गरौँ, अर्कोमा जाउँ न, त्यसपछि यो मोडलमा जाने कि नजाने। तपाईँ जानुहोस् त, अस्ति म नारायण नगरपालिकाको दैलेखको एकजना साथीसँग सोध्दै थिएँ, तपाईँको पालिकामा कति मान्छे जन्मिए भनेको 110 जना बच्चा। स्कुल कतिवटा छ? 51वटा। अब जम्मै बाँचे, सबैले त्यही सरकारी विद्यालय पढाए, प्राइभेट पनि होइन, सबैले गाउँ छोडेनन्, त्यही पढायो भने 2 जना विद्यार्थी पाउँदो रहेछ। अब 5 वर्षपछि पढ्ने त तिनै बच्चा हुन्। दैलेख नगरपालिका अन्तका मान्छे जाँदैनन्
दोलखामा 14 जना बच्चा 39वटा।
स्कुल। अनि यो मोडलको स्कुल खोलेर अब चल्छ? तपाईँले यसलाई चाहिँ के भने एक ठाउँमा सेन्ट्रलाइज गर्नु पर्यो, जबकि फेरि बाटो चाहिँ टोल टोलमा पुगेको छ, गाडी राखेर एक ठाउँ सङ्कलन गरे हुँदैन मान्छे। भनेपछि अब मोडल चेन्ज गर्नुपर्छ, हामीले आफ्ना दिमाग चेन्ज गर्नुपर्छ, परिस्थिति चेन्ज भइसक्यो, त्यो चेन्ज भएको कुरालाई ध्यानमा राखेर पोलिसीमा जाउँ। मैले खालि इकोनोमी कुरामा योभन्दा मैले बढी भनिनँ, यसको व्याख्या गऱ्यो भने दिनरात गऱ्यो भने यो महापुराणै हुन्छ। अब म पोलिटिकल कुरा चाहिँ एक दुईवटा कुरा गर्न चाहन्छु। हामीले जतिखेर संविधान बनायौँ, मैले भने धेरै चाहिँ हामी अरू अरू कुरामा चाहिँ बहस गऱ्यौँ, तर बहस नगरिएको समावेशी हुनुपर्छ, अरू हुनुपर्छ, राज्यको शासकीय स्वरूप धेरै बहस गऱ्यौँ, तर एउटा मेजर कुरा बहस नगरेको कुरा के रहेछ भने पार्टी सिस्टमको बारेमा हामीले कहीँ बहस गरेनौँ। पार्टीभित्र डेमोक्रेटिक सिस्टमभित्र बहुदलीय प्रणालीभित्रको मेजर एक्टर के हो, को हुन्छ? राजतन्त्रात्मक फ्युडल सिस्टममा पो राजा हुन्छ।
सिस्टमको मेजर एक्टर, मेन एक्टर को हो? पार्टी। अनि पार्टीको लिडरसिपको बारेमा, पार्टी कसरी बन्छ भन्ने बारेमा, पार्टी लिडरसिप कसरी परिवर्तन हुन्छ भन्ने बारेमा त्यहाँ केही पनि चर्चा भएन। जस्तो नेतृत्व यसरी परिवर्तन गर्ने कुरा, अर्को कुरा, अर्को कुरा, पार्टीका सदस्य, पार्टीका संरचना निर्माणका कुराहरूमा हामीले डिबेटै गरेनौँ, हैन? आज पनि डिबेट छैन। आज केमा डिबेट छ? सरकारमा बहुमत पुगेन, त्यस हुनाले यो अहिलेको चाहिँ के समावेशी हटाएर अर्को गर्नुपर्छ भन्ने मात्रै छ। तर पार्टी प्रणालीले चाहिँ यही प्रणाली चाहिँ राख्ने हो कि अर्को गर्ने? त्यस हुनाले त ठिक छ, त्यसमा पनि बहुमत नआएर समस्या पारेको छ, त्यो पनि सत्य हो। समावेशिताले त्यो गर्दैन। फर्स्ट पास्ट the post प्रणालीले सिधा सरकार बन्न सक्ने सम्भावना हुन्छ, तर त्यसको पनि सजिलो उत्तर छैन। किन छैन भने बहुमत ल्याउने बित्तिकै सरकार टिक्छ भन्ने कुरा त बङ्गलादेश थियो 65% 66% भन्दा बढी भएको कोही पार्टीले प्रतिस्पर्धा नगर्दा सिङ्गल पार्टी रुल हुँदाखेरिमा त्यो पनि टिकेन। भनेपछि माइन्डसेटै परिवर्तन गर्नु पर्यो, राजनीतिक नेतृत्वले आफ्नो चिन्तन बदल्नु पर्यो। कागज बदल्ने होइन कि माइन्डसेट बदल्नु पर्यो। खालि के भने बदल्ने के भन्दा कागज बदल्ने, संविधान बदल्ने। संविधान होइन नि, आफ्ना दृष्टिकोणहरू व्यवहारहरू परिवर्तन नगरेसम्म संविधान कतिवटा बदल्नु चाहिँ के अर्थ हुन्छ? आचरण बदलिएन भने केही पनि हुँदैन। त आजको आवश्यकता चाहिँ मैले त्यो देख्छु, आचरण बदलौँ, आफ्ना सोच बदलौँ र आफैले आफैलाई सेल्फ डिसिप्लिन गर्ने सङ्कल्प गरौँ। डेमोक्रेसी भने त कम्प्रोमाइज पनि हो नि, त्याग पनि हो नि। राजाले त्याग गरेनन् भनेर बहुदल ल्याएको होइन, बाँचुन्जेल राजा हुन्छ, उसले त त्याग गर्दैन नि, बाद मरेपछि छोड्ने हो नि, अर्कोले आउने हो नि। त यो बहुदलीय व्यवस्थामा नेताहरूमा चाहिँ के हुन्छ, त्यो सेक्रिफाइसको त्यो भावना हुन्छ भनेर आएको होइन, त्यहाँ टिम समूह हुन्छ भनेर आएको हो नि। त्यस कारणले यस बारेमा यसका हामीले नयाँ ढङ्गले चिन्तन गर्नुपर्ने खाँचो छ। यो पेपरमा यहाँहरूले अलिकति नयाँ हिसाबले सबै पार्टीमा मैले समस्या छ, यो ऊ भने होइन, मैले कुनै एउटा इन्डिभिजुअललाई मैले दोष लाउँदै लाउँदिनँ, सबैमा धेर थोर समस्याहरू चाहिँ देखा परे। यो अभ्यासलाई नयाँ हिसाबले व्याख्या गरौँ र अब दलहरू मिलेर मुलुकलाई अगाडि लानुपर्ने खाँचो छ।